वैदेशिक रोजगारमा अलपत्र परेका कामदारको उद्धारमा 2 करोड 66 लाख भन्दा बढी खर्च। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका नेपाली कामदारको शव झिकाउन 90,67,810 रुपैयाँ खर्च भएको जानकारी। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,019 पुग्यो। पछिल्लो 24 घण्टामा 25 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 3,729 जनामा कोरोना पुष्टि। यो सँगै कुल संक्रमितको संख्या नेपालमा 7,77,589 पुग्यो। शुक्रबार थप 1,885 जना संक्रमित निको भए। हालसम्म निको हुनेको संख्या 6,65,548 पुग्यो। दशैंलाई लक्षित गरी मुख्य सडकमा आधुनिक बत्ती जडान गर्ने काठमाडौँ महानगरपालिकाको तयारी। मुख्य सडकमा करिब 30 करोड लगानीमा 1700 थान आधुनिक सडक बत्ती जडान गर्ने। सरिता गिरीले सांसद पद पुनर्बहाली माग गर्दै दिएको रिटमाथि सर्वोच्चद्वारा 13 महिनापछि कारण देखाउ आदेश जारी। एमबीबीएस प्रवेश परीक्षामा 1000 विद्यार्थीलाई पछि पार्दै सर्वोत्कृष्ट बने आशिक झा। आशिक 200 पूर्णाङ्कमा 186 अङ्क प्राप्त गरेर सर्वोत्कृष्ट बन्न सफल। कृषि मन्त्रालयले माग्यो डीडीसीसँग स्पष्टीकरण। उपभोक्तालाई म्याद गुज्रिएको बटरबाट बनेको घिउ बिक्री गरेको विषयमा 4 दिने स्पष्टीकरण माग। पूर्व पश्चिम राजमार्गमा रहेका पुलहरू जीर्ण अवस्थामा, पुलहरू भत्किने जोखिम उच्च, यात्रु र चालकहरू त्रासमा यात्रा गर्न बाध्य। नेकपा एमालेको माधव नेपाल पक्ष युवा संघले भदौ अन्तिम सातासम्म केन्द्रदेखि स्थानीय तहसम्म पिपुल्स भोलिन्टियर पीभी गठन गर्ने, महिनामा 2 दिन 2 घण्टा मेरो राष्ट्रका लागि भन्ने अभियान सञ्चालन गर्ने निर्णय। लुम्बिनी प्रदेशसभा सदस्य विमला ओलीलाई मुख्यमन्त्री कार्यालयमा बन्धक बनाएको विषयले राष्ट्रिय सभा बैठकमा पायो प्रवेश। मुख्यमन्त्री शङ्कर पोखरेलमाथि कारबाही गर्न सांसदहरूको माग। कोरोनाका कारण पार्टी प्यालेस व्यवसाय करिब 17 महिनादेखि सञ्चालनमा आउन सकेन। 70,000 भन्दा बढीको रोजगारी गुम्यो। संविधान विरोधीहरू धर्मको नाममा राजतन्त्र माग्न थालेको सांसद रामनारायण बिडारीको आरोप। संवैधानिक आयोगमा अघिल्लो सरकारले गरेको नियुक्ति बदर गर्न राष्ट्रिय सभाले निर्देशन दिनुपर्ने भनाई। पार्टी अध्यक्ष केपी ओलीले जति गाली गरे पनि आफू पार्टी एकता होस् भन्ने पक्षमा रहेको नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालको भनाई। 10 बुँदे सहमतिले एकताको आधार तयार पारेको भन्दै थप प्रयास गर्ने निर्णय। केएमसीले नेपालमा पहिलो पटक रोबोटिक सर्जरी सुरु गर्दै अत्याधुनिक उपकरणहरू खरिद गरी जडान समेत गरिसकिएको जानकारी। हात्तीको दुईवटा दाँतसहित बाँकेबाट 3 जना पक्राउ। पक्राउ पर्नेमा 50 वर्षे दलबहादुर सुनार, 85 वर्षे टिकाराम सुनार र 48 वर्षे धनबहादुर सुनार। काठमाडौँको नागार्जुन नगरपालिका 3 रातमाटेबाट जराएको दुईवटा सिङ र 36 थान सालकको खपटा सहित एकजना पक्राउ। पक्राउ पर्नेमा नागार्जुन नगरपालिका 3 रातमाटेका 45 वर्षीय माइली पुतुवार। चितवन माडीका 5000 सुकुम्बासीलाई जग्गा बाँड्न लागि कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आत्तिएर सुकुम्बासी आयोग खारेज गर्न लगाएको नेकपा एमालेका नेता महेश बस्नेतको टिप्पणी। बौद्ध धर्मको बहुमूल्य ग्रन्थ बिक्री गर्ने बहानामा ठगेको अभियोगमा दुईजना पक्राउ। पक्राउ पर्नेमा नुवाकोटका आशिष लामा तामाङ र भोजपुरका रजिन राई। कोभिसिल्डको दोस्रो मात्रा पर्खिरहेका ज्येष्ठ नागरिकलाई 25 साउनदेखि खोप दिइने। करिब 13,38,000 जना 65 वर्षमाथिका ज्येष्ठ नागरिक खोप लगाउन बाँकी। सरकारमा जाने विषयमा एमाले नेपाल समूहमा मतभेद। एकताका लागि ओलीलाई एक साताको अल्टिमेटम, माफी माग्नुपर्ने शर्त। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमिततामा संलग्नमाथि कारबाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठको प्रतिबद्धता।
माग पूरा नभए भदौ 3 गतेदेखि सत्याग्रह सुरु गर्ने डाक्टर गोविन्द केसीको चेतावनी। स्वास्थ्य राज्यमन्त्रीबाट उमेश श्रेष्ठलाई हटाउनु पर्ने लगायतका 5 बुँदे माग। इमान्दारीपूर्वक ड्युटी गर्ने 36 जना ट्राफिक प्रहरीलाई उपत्यका ट्राफिक महाशाखाद्वारा पुरस्कृत। पुरस्कृत हुनेहरूमध्ये 9 जना ट्राफिक प्रहरीलाई नगद र वृद्धि विकाससहित रेकर्डमा जनिने पुरस्कार प्रदान। सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संसद भवन तोकिएको समयमा निर्माण सम्पन्न गर्न सभामुख अग्निप्रसाद सापकोटाको निर्देशन। भवनको भौतिक प्रगति 32.5%। साउन 18 गते धनगढीको एएफसी कटेजमा जुवा खेलिरहेको अवस्थामा प्रहरीले छापा मार्दा फरार भएका 5 जना जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा सार्वजनिक, 85,000 नगद बरामद। उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र ब्याङ्कलाई पूर्व अर्थमन्त्रीहरूको सुझाव। अनुचित खर्च कटौती गर्न घर र सवारीमा गरिएको कर्जा प्रवाह कम गर्नुपर्ने भनाई। सरकारले भूमि आयोग खारेज गरेको विरोधमा अधिवक्ता प्रवेश केसीद्वारा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। भूमि सम्बन्धी मौलिक हकको उल्लङ्घन भएको भन्दै बदर गर्न माग। भन्सार छलेर ल्याइएका 78 लाख मूल्य बराबरका मोबाइल र अन्य सामान सहित 2 जना पूर्वी नवलपरासीको दुम्कीबास प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा अर्जुन ढकाल र इन्द्रलाल श्रेष्ठ। आगामी भदौमा 14औं महाधिवेशन सम्भव नरहेका नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। आन्तरिक समस्या समाधान गरे महाधिवेशन मङ्सिरसम्ममा हुने। भारतको बेङ्गलोर गइरहेका आफन्तको हत्या भएको भन्दै धनगढीको बस पार्कमा रहेको ट्राभल्स प्रालीको कार्यालयमा ढुङ्गा मुढा प्रहार। 45 वर्षीय पशुपति आचार्यको बेङ्गलोर जाने क्रममा मृत्यु भएपछि आफन्तद्वारा छानबिनको माग। जनप्रतिनिधिहरूद्वारा जिल्ला प्रशासन कार्यालय पर्वतमा उजुरी। सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीको ढिला सुस्तीका कारण नागरिकले दुःख पाएको आरोप। कोरोना संक्रमण तीव्र भइरहँदा झापामा अक्सिजनको माग बढ्दै संक्रमित थपिएपछि झापाका सरकारी तथा निजी अस्पताल अक्सिजन जोहो गर्ने अभियानमा जुटे। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न गएको समिति 7 दिनपछि भारतीय बाटो हुँदै घटनास्थल पुगेर फर्कियो। नेपालतर्फबाट स्थलगत निरीक्षण र पीडित परिवार भेट्ने योजना। मलाई शेरबहादुर देउवा मनपर्छ किनभने शीर्षकमा प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले सार्वजनिक गरेका भिडियोप्रति कङ्ग्रेस नेताहरू नै असन्तुष्ट। नेताले दिए गाई जात्राको संज्ञा। लुम्बिनी प्रदेशकी प्रदेशसभा सदस्य विमला ओलीको अपहरणमा संलग्नलाई कारबाही गर्न नेपाली कङ्ग्रेसका सांसद गगन थापाको माग। आपराधिक कार्यको तत्काल अनुसन्धान गरी संलग्नलाई दण्डित गर्न आग्रह। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 341 बिघा जमिन सट्टापट्टा गर्ने अघिल्लो सरकारको निर्णयको 1 नम्बर प्रदेशसभा बैठकमा विरोध। राष्ट्रघाती निर्णय भन्दै फिर्ता लिन माग। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलमाथि सांसद अपहरणको आरोप लगाइएपछि पोखे प्रतिपक्षमाथि आक्रोश। अपहरणको विषयमा जनाएनन् कुनै प्रतिक्रिया। सत्तापक्ष कार्यदलले न्यूनतम साझा कार्यक्रम शीर्ष नेतालाई बुझायो। गठबन्धनलाई आगामी निर्वाचनसम्म कायम राखिने। भेरोसेल खोपको दोस्रो मात्रा दिन देशभर आजदेखि सुरु। 21 लाख भन्दा बढीले लगाए पूर्ण खोप। महाकाली घटना छानबिन समितिको स्थलगत निरीक्षण र पीडित परिवार भेट्ने योजना। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीका कार्यकर्ता र स्थानीयवासीले गरे घटनास्थलमा विरोध। आधिकारिकता गुमेपछि जसपा नेपालको महन्त ठाकुर पक्ष संगठन विस्तारमा जुट्यो। आज प्रदेश 2 का 4 जिल्लामा विस्तारित बैठक आयोजना। घण्टाकर्ण पर्व सांस्कृतिक परम्परा अनुसार नेवार समुदायले मनाउँदै राक्षसको प्रतीकलाई घिसार्दै लैजाने प्रचलन। अमेरिका पुग्ने हङकङका नागरिक 18 महिनासम्म अस्थायी रूपमा बस्न पाउने, आफ्नो सार्वभौमिकतामाथि हस्तक्षेप गर्न खोजेको चीनको आरोप।
विश्वभर 2 अर्ब मात्रा खोप पुर्याउने चीनको घोषणा, कोभ्याक्स कार्यक्रमलाई 10 करोड डलर सहयोग गर्ने। इरानलाई वार्तामा फर्कन अमेरिकाको आह्वान, अवैध प्रतिबन्ध हट्नुपर्ने राष्ट्रपति रइसको शर्त। कोरोना विरुद्धको खोप नलगाई कार्यालय पुगेका 3 जना कर्मचारीलाई अमेरिकी टेलिभिजन च्यानल CNNले गर्यो सेवाबाट बर्खास्त, कार्यालयमा आउन खोप अनिवार्य। बालबालिकामा अनलाइन गेमको कुलत 65,000 रुपैयाँ हारेपछि भारतको मध्य प्रदेश स्थित छरतपुरमा 13 वर्षीय बालकले गरे आत्महत्या। महामारीका बावजुद चिनिया कम्पनी रियलमीको स्मार्टफोन बिक्रीमा नयाँ कीर्तिमान कायम, विश्वभर रियलमीको 10 करोड स्मार्टफोन बिक्री। अमेरिकामा विदेशी कामदारको अभाव, कोरोनाका कारण कामदार नफर्कदा समस्या। जलवायु परिवर्तनको असर, 8 देशमा भीषण आग लागि, 1.13 करोड एकड वन खरानी। बार्सिलोनाका कप्तान लियोनल मेसीले क्लब छाडे, मेसीसँग सम्झौता नवीकरण नभएको क्लबद्वारा जानकारी।